बाबा एउटा कुरा भन्नु थियो मलाई। अँ भन्न त, के कुरा हो? एकदम सिरियस कुराहरू छ क्या बाबा। मैले हजुरसित के कुराहरू झुट बोलेको थिएँ, आज त्यो कुरा सब भन्छु भनेर आएको छु कि। अँ भन्न त कान्छा, के कुरा हो? खुलेर बोल्न, त्यस्तो नलजानु बाउसित नि के लजाएको होस्, भन् सब सब भन् सब भन्। हुन्छ बाबा हुन्छ। त्यो हजुर मैले भनेको थिएँ नि कारले मेरो बाइक ठोकिदियो भनेर, त्यो सब झुट हो नि बाबा। मैले खास भने चाहिँ बाइकले चाहिँ मैले चाहिँ एक्सिडेन्ट गराएको थिएँ बाइक, त्यही भएर त्यस्तो भएको हो। ए ल छोड्दैन, हुन्छ कहिलेकाहीँ त्यस्तो दुर्घटना भन्ने कुरा जहाँ पनि हुनसक्छ, जहिले पनि हुनसक्छ, छोड्दे बाबु, ठिकै छ। अनि अर्को कुरा के, त्यो कलेजको लागि भनेर मैले 10,000 मागेको थिएँ नि एडमिसन फी, त्यो मैले साथीहरूसित पार्टी गरेर उडाइदिएँ नि। ए उमेर त हो नि उडाउने, खाने, बस्ने, घुम्ने, रमाइलो गर्ने, ठिकै छ, उडाइस्, अबदेखि त्यस्तो नगर्नु, ठिकै छ। ओहो केही गरेन सुडोले त भन्दिनँ ल, म गएको है। होइन भन्न कान्छा, सानो कुरा होस् कि ठुलो कुरा होस्, कुरा त कुरा नै हो नि, भनेर जान, त्यस्तो कुरा के छ? त्यस्तो के होइन कि बाबा, म अस्ति साथीको घर जान्छु भनेको थिएँ नि 2 दिन अगाडि, त्यही मैले आफ्नो रुमको लाइट फ्यानहरू अन नगरी के अफ नगरिकन गएछु कि, अन नै छोडेर गएछु, त्यो सानो कुरा हो। ल म गएको है बाबा, बाई बाई है, म गएको। के रे बत्ती खोलेर गएको छ रे, फ्यान बन्यो चाहिँ, बिजुलीको बिल चाहिँ तेरो बाउले तिर्छ? हँ म के सोलर इनर्जी हो? म बाहिर घाममा बसेर बिजुली बिल बिजुली खाएर आउँछु, तातो खाएर, अनि तिम्रो घरमा लाइनहरू दिन्छु। आफ्नो रुमको छोडी सबै मेरो रुमको पनि बालेर जा, भाइ बहिनीको पनि बाल, गाउँको सबको बालेर जा। म बिजुलीको चोरेर लिएर आएको हुन्छु साला गधा कुकुर। बिजुलीको बत्ती त खोलेर गएको नि। अँ त्यही बिजुलीको बिल मात्रै भनेर बस। त्यो बिजुली बिल कति उठेको थियो थाहा अस्ति? 1000 भन्दा बढी उठिसकेको थियो। सब तैँले गर्दा त्यो 2 दिन बालेर तेरो त्यही 500-600 भएको। बाबा 2 दिन बालेर 500-600 बिजुली बिल कहाँबाट हुन्छ बाबा? यस्तो नचाहिने कुरा नगर्नु। अब त मलाई सिका, बाउलाई सिका, बिजुलीको त्यहाँ बत्तीको कति खायो थाहा छ तेरो? तेरो रुममा मात्रै बत्तीको बढी आएको छ, अनि फ्यानको हो तेरो। तैँले त एकदम गर्नु गरेको नि बिजुली सब पैसाहरू 1000-2000 बनाएको छस्, लाज छैन साला गधा। किन भन्नु यार, यत्रो सानो कुरा पनि कत्रो भन्छ त्यो यार। के भनिस् बाउलाई? के भनिस्? के भनिस् रे? के होइन बाबा, त्यो बिजुलीको बिलमा त्यस्तो ठुलो कुरा चाहिँ नबनाउनु, इस्यु नबनाउनु बाबा, छोडिदिनुहोस् छोडिदिनुहोस् यस्तो सानो कुरा। अझै छोडिदिनुहोस् अरे, अझै तँलाई लगाएको छैन है बानी, त्यही बानी अझै सब। तँलाई त कुट्नुपर्ने साला। अय्या हजुर, यो पक्कै यो रुमभित्रै हुनसक्छ, यसलाई भनेर लाग्ने भयो। ल मैले त्यो रुमको बत्ती बन्दै गरेर बिर्सेछु। ल बाउ उतैतिर गएको मार्ने भयो बाउलाई, आज सकाउने भयो बाबा। ओहो बाबा रुममा आउनुभएको हो? अँ रुममा पनि आएको, तेरो चतिकला पनि देखियो। होइन बाबा, म त्यो रुममा अर्को रुममा गएको थिएँ, बत्ती फ्यान चाहिँ मैले बालेको होइन, बिर्सेर हो। अँ तैँले नबालेर आफै बल्यो होला नि बत्ती, त्यो अटोमेटिक हुन्छ होला नि, मैले अटोमेटिक स्विच लगाएको छु होला, त्यो आफैले रुमलाई गर्मी भएर आफै बलेको होला नि। ए त्यस्तो पो होला, होला त्यही हुनसक्छ, अझै त्यही हुनसक्छ, त लाज पनि छैन है बाबा, बिर्सेर हो नि, मैले बिर्सेर भने नि, सकियो त। तैँले जहिले बिर्सिन्छस्, अघि पनि 2 दिन बिर्सिस्, 2 दिन बिर्सिस् भनिस्, अहिले पनि बिर्सिस् तैँले। तँलाई के बाउ बिजुली तेरो बाउले खम्बामा चढेर चोरेर ल्याएको जस्तो लाग्छ तँलाई? म चाहिँ दिनभरि मिहिनेत गरेर गरिरहेको छु, तँलाई चोरे जस्तो लाग्छ तँलाई?
अल्बर्ट आइन्स्टाइन भनेको थाहा छ तँलाई? के भन्यो अल्बर्ट आइन्स्टाइन बा? के भन्यो? के चाहिँ भन्यो यस्तो? अल्बर्ट आइन्स्टाइनले भन्यो बिजुली बचाऊ, बुझिस् नि? ल कहिले भन्यो यस्तो बाबा, कहिले भन्यो यस्तो? अब कुरा नचाहिने कुरा नगर्नु न। तँलाई के थाहा कहिले भन्यो? मलाई थाहा छ, मेरो जमानाको कुरा हो यो। हो हजुरकै जमानाको अल्बर्ट आइन्स्टाइन, हजुरको जमानामा हजुरलाई सँगै बसेर हजुरलाई भन्यो होला, च्याउ खाँदै भन्यो होला बिजुली बचाउ अभियान सुरु गर्नुपर्छ। अझ एउटा कुरा भनेको थिएँ, के भन्यो बाबा? बिजुलीको बिल तेरो बाउले तिर्छ। बाबु छोरा विज्ञान यता आऊ। अँ बाबा आए, भन्नु न के कुरा हो? त्यहाँ चाहिँ रमेश अङ्कल आउँदै हुनुहुन्छ, त्यहाँ रुमसुम सफा गर्ने होइन, बिजुलीको बल्ब बिग्रेको छ, त्यहाँ मेन्टेनेन्स गर्ने है। ए ल ल भइहाल्छ नि, यस्तो सानो कुरा पनि भनिहाल्नु त यहीँ हुनुपर्ने होइन। एक कल लगाउँछु, एक कल गरेर हेरौँ न। हेलो, अँ विनोद दाई कहाँ हुनुहुन्छ तपाईँ? ए घरमै हो, रुमभित्र? ए ल म सिधै त्यहाँ आउँदा हुन्छ। ए ल ल म तपाईँको घर अगाडि छु। ए ल ल ल त्यहाँ आइज त, त्यहाँ आउनु बाबा। ए ल ल आइहाल्छु। जा बाहिर रमेश अङ्कल आउनुपर्छ, त्यहाँ बाहिर गएर अङ्कललाई लिएर आइज। ए आफै आउनु सक्नुहुन्न, लिन जानुपर्छ, बच्चा हो। जानु जा भनेपछि बाउले भनेको पनि मान्दैनस् तैँले। ए सुट्टा गाली गर्नुलाई गाली गर्छन्। ए ल ल गएर गराइहाल्छु, ल लिएर आइहाल्छु। ओहो विनोद अङ्कल आउनुभयो, ल हात मिलाउनुहोस् न। जस्तो मान्छेलाई हात मिलाउनु खोज्छस्, लाज छैन? यो विनोद दाईको छोरा पनि के भयो, धेरै ठुलो हुनुपर्ने छ, सिनियर। आउनुहोस् बाउ, भित्र हुनुहुन्छ, भित्र बोलाउनु भएको छ, भित्र आउनुहोस्। चिसो के चिसो तातो के खानुहुन्छ सब ल्याइदिउँला नि, आउनु। जाँदा हुन्छ, मैले यहीँ रुम होइन, ल म आफै जान्छु। ओहो विनोद दाई नमस्ते है, नमस्ते। 2000 3000 आएछ। ओहो रमेश भाइ आएछ, ल ल नमस्ते नमस्ते, ल ठुलो भाइ ठुलो भाइ आउन, बस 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 यहाँ बस, कुर्सीमा बस। गर्मी रहेछ भने। ए गर्मी भयो, ल ठिकै छ, म फ्यानहरू अन गरिदिन्छु नि। एकछिन पनि म कान्छोलाई बोलाएर आउँछु, कान्छोले एसी सेसी सब अन गरिदिन्छ। अँ बाबु कहाँ छस्? यहाँ आइज त एकचोटि। हजुर यहीँ छु, के भयो के भयो के भयो भन्नु। सुन, त्यहाँको पङ्खा एसी सब सोधेँ, अनि अङ्कललाई चिसोहरू ल्याइदिएँ, सब बिजुलीहरू सब बाल्दिएँ। यहाँ अङ्कललाई गर्मी भयो अरे, दुइटा एसी अनि फ्यानहरू सब खोलेर छोडिदिएँ। ए ल ल हुन्छ। कति चाहियो फ्यानहरू? आफूले त बाल्न हुने, मलाई चाहिँ गाली गर्नुपर्ने अरे। साला भनेको गर, सब खोलेर आइज ल जा छिटो। यो एसी त जहिले अनै हुन्छ, बत्ती पनि जहिले हुन्छ। अब पैसा टन्नै कमाउँछु, त्यो पैसाको लोभ पनि छैन। छोरालाई भन्छु, छोराले बत्ती जहिले निभाएर राख्छ, छोरा बत्ती बाल्यो छोड्दैन, केही पनि हुँदैन, तेरो त बाउले तिरिहाल्छ नि भन्छु। होइन मै हो कमाउने, के टेन्सन छ र। अनि अरू भन्नु, कसले कसो चप्पल हो? विज्ञान तेरो चप्पल हो तेरो?
कसले हुनु नि, तेरो बाउले हो नि। बिजुलीको बिल चाहिँ तेरो बाउले तिर्छ? यो त फेनहरू अनि लाइट बलेको छ। तँलाई पनि तँलाई के चाहिएको यस्तो? अनि त छोरालाई गाली गर्ने, अनि यो बिजुलीको बिल चाहिँ तेरो बाउले तिर्छ, बाउले तिर्छ।